त्यही नागरिक त्यही बन्दे पार। अब यिनी छोराछोरी नानातिनाको आफ्नो त अब आधी दिन गइसक्यो, उनको त जिन्दगी लामो छ, उनकै जिन्दगी बनाउन खोजेको के अरे, अब आफ्नै छैन, अब आफ्नो बनाउन पाए हुँदो भन्ने आशामा छु के अरे।
हमरे नागरिकता खातिर बहुत रोई, रोज रोज मर गई बात अरे बा। हमारो रात दिन रोई था न, खबो हमन के बेकार हो जात दिन।
हाम्रो संविधानमा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भन्ने उल्लेखित छ। तर संविधानका यी शब्दहरू नूरजहाँ, रूपा सुनार र अरू अनगिन्ती नेपाली महिलाहरूको वास्तविकतासँग मेल खाँदैन। हुन त संविधानमा नागरिकताको प्रावधानलाई लिएर असन्तुष्टि जनाउँदै धेरै आन्दोलनहरू भए। यही विषयले देशमा दशकौंदेखि ध्रुवीकरण पनि ल्याएको छ।
नागरिकता प्राप्ति हरेक नागरिकको जन्मसिद्ध अधिकार भएकोले यसको सुनिश्चितता गर्नु राज्यको दायित्व हो।
नागरिकताको सवाल त्यति सहज र हल्का र बसको टिकट काट्ने जस्तो होइन। नागरिकता भनेको राष्ट्र रहने र राष्ट्र नरहने भन्ने विषय हो।
उनको आमा वंशज नागरिक हो, उनले वंशजको नागरिकता किन नपाउने?
नागरिकता चक्लेट होइन, बोर्डरमा बसेर आउने जतिलाई दिँदै जाने।
आज त नागरिकताको कुरा सुन्न साथ हाम्रो दम घुट्छ। आफ्नै घरमा, आफ्नो खेत र खलिहानमा हामीले विदेशीको पीडा भोग्नु परिरहेको छ।
सधैं राष्ट्रवाद र राष्ट्रघातको दृष्टिकोणबाट हेरिने नागरिकताको बहसलाई मानव अधिकारको दृष्टिकोणले हेर्ने हो भने के देख्छौँ? नेपाली नागरिकता र महिलाको सम्बन्ध कस्तो छ? के यो विभेदकारी त छैन? यसको लागि हामीले नागरिकता के हो र किन बनाउने भन्ने कुरा बुझ्नुपर्ने हुन्छ।
लौ, तँलाई थाहा छैन? नागरिकता नबनाएसम्म त जागिर खान, पासपोर्ट बनाउन, घर जग्गा किन्न, विवाह दर्ता गर्न केही पनि पाउँदैन के?
त्यति मात्रै कहाँ हो र, लाइसेन्स बनाउन, व्यवसाय दर्ता गर्न, मोबाइलको सिम कार्ड लिन समेत नागरिकता चाहिन्छ। नागरिकता भएन भने कलेजमा भर्ना समेत हुन पाइँदैन।
विक्रम सम्वत 2009मा नेपाली नागरिकताको ऐनले नेपाली नागरिकतालाई पहिलोपल्ट वैधानिक रूप दियो।
राजनीतिक दलहरू र
त्यसपछि देशको मुहार धेरैपल्ट फेरियो
संस्थाहरूमा प्रतिबन्ध लगाई।
र एकपछि अर्को गर्दै धेरै राजनीतिक परिवर्तनहरू पनि भए।
आजैबाट विघटन गरिबक्सेका छौँ।
ती सँगसँगै केही पल्ट नागरिकताको ऐनमा फेरबदल भए तापनि समानताको दृष्टिकोणले उदार कहिल्यै बनाइएन। हाम्रो अहिलेको संविधान 2072मा त झन् केही प्रावधानहरू ल्याइए जसले महिलालाई आफ्नो श्रीमान र सन्तानलाई नागरिकता प्रदान गर्नबाट वञ्चित गरी अझ कुण्ठित पारेको छ। नेपाली नागरिकताको व्यवस्था बुझ्न यसको भित्री पाटो केलाउनु पर्ने हुन्छ। त्यसको लागि हामी गरिमाको मद्दत लिउँ। 16 वर्ष पुगेकी गरिमा अब नागरिकताका लागि योग्य भई। उनको बुवा वा आमा नेपाली नागरिक हुन् भने स्वत वंशजको आधारमा नागरिकता प्राप्त गर्न मिल्ने संविधानमा व्यवस्था छ। उनकी आमा नभएमा वा विदेशी भएमा बुवा नेपाली भएको नाताले वंशजको नागरिकता पाउँछिन्। तर आमाको नामबाट गरिमाले वंशजको नागरिकता लिने हो भने उनले बुवाको पहिचान हुन नसकेको प्रमाण मिलाउनु पर्ने हुन्छ। यदि बुवा विदेशी ठहरिएमा गरिमाले अङ्गीकृत नागरिकता मात्र प्राप्त गर्न सक्छिन्। अङ्गीकृत नागरिकताले गरिमा देशको राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश र अरू महत्त्वपूर्ण पदका लागि अयोग्य ठहरिन्छन्, जुन हक वंशजको नागरिकतालाई मात्र प्रदान गरिएको छ। त्यसैले कानुनी हिसाबमा गरिमाकी आमा वा कुनै नेपाली आमा स्वतन्त्र रूपमा आफ्नो सन्तानलाई पहिलो दर्जाको नागरिक बनाउनबाट वञ्चित हुन्छन्। अङ्गीकृत नागरिकताको कुरा गर्दै गर्दा कुनै विदेशी नागरिकले 15 वर्ष नेपालमा बसेको र आफ्नो देशको नागरिकता त्यागेको भए अङ्गीकृत नागरिकता पाउने व्यवस्था छ। विदेशी महिलाले नेपाली पुरुषसँग विवाह गरे तुरुन्तै अङ्गीकृत नागरिकताका लागि उनी योग्य हुन्छन्। यसले केही हदसम्म मधेस र अरू भूभागमा विशेष गरी भारतबाट विवाह गरी नेपाल आउने महिलाको हक सुनिश्चित गर्छ। तर सो विवाहबाट जन्मिएका सन्तानलाई बुबाले नागरिकता नदिएमा अङ्गीकृत नागरिकता भएका आमाले नागरिकता दिलाउन सक्दिनन्।
यसले ती सन्तान आफ्नै देशमा राज्यविहीन भएर बाँच्न बाध्य हुन्छन् र यहाँ पनि पुरुषले जस्तै गरी नेपाली महिलाले स्वतन्त्र रूपमा आफ्नो श्रीमानलाई नागरिकता प्रदान गर्न सक्दैनन्। संविधानमा निहित विभेद कोट्याउँदै जाने हो भने त्यसको जड हाम्रो समाज, परिवार र व्यक्तिगत तहमा व्याप्त पितृसत्ता रहेको भेट्टाउँछौँ।
छोरी या बुहारीको नागरिकताकै कुरा गरौँ हैन, 16 वर्षको नातिको नागरिकता बन्छ तर 65 वर्षको हजुरआमाको नागरिकता बन्दैन। अनि त्यसमा चाहिँ विभिन्न कुराहरूले चाहिँ असर गरेको हुन्छ। एउटा त मैले भनिसकेँ कि उहाँहरूलाई किन चाहियो र नागरिकता, उहाँहरू घरबाट बाहिर जान छैन हैन, घरकै काम गर्नलाई त नागरिकता चाहिँदैन। विदेश कमाउन आउने को हो? पुरुष नै हो। त्यही भएर उसको 16 वर्षमा नागरिकता बन्छ। अनि छोरीको नागरिकता चाहिँ बुवा आमाले चाहिँ एउटा उसको नागरिकता चाहिँ विवाहपछि नै उसको जीवन, उसको सबै कुरा सुनिश्चित हुन्छ भन्ने जुन एउटा उहाँहरूको सोच छ, एउटा प्रतिशतात्मक सोच। अनि हामीले विभिन्न पुरुष समूहमा गएर यी कुराहरू एकदम नितान्त बुझ्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने नागरिकताको कुरामा चाहिँ जस्तो अब छोरीहरू बिहा भएर गए पनि भोलि उनीहरूले सम्पत्तिमाथि दाबी गर्ने जुन एउटा डर छ, त्यो एउटा डर कि छोरीलाई सम्पत्ति दिनुपर्छ भन्ने खालको डर छ भने अर्को चाहिँ बुहारीलाई छिट्टै नागरिकता दियो भने चाहिँ ऊ चाहिँ हाम्रो नियन्त्रणभन्दा बाहिर जान्छ हैन, उसले छोडपत्र देला, भोलि फेरि गएर सम्पत्तिमा दाबी गर्ला भन्ने खालका सोचाइहरू चाहिँ छन्।
भर्खरै दोस्रो विवाह गरेकी नीलम कुर्मीको सानै उमेरमा पहिलो विवाह भयो र केही महिनामा नै घरेलु हिंसाको शिकार हुन पुगिन्। त्यसैले आफू र आफ्नो बच्चा पाल्न उनले जागिर खाने निधो गरिन्।
जो हमें 8-10 तक पढ़े भी हन, हमें कोनो न कोनो काम तो जरूर मिल जाई, प्यून के भी काम मिल जाई, झाड़ू पोछा करब फिर भी अपन लड़कन के तो खियाई जाए। नागरिकता भी नहीं बनाए देत रहे। फिर ऐसे ऐसे बहुत हम उनसे कहन कि हमार नागरिकता बनाए दो, हमारे लड़के भी हो गए, अब पढ़िए लिखिए। फिर बीच में श्रीमान एक्सपायर हो गए, तब हमें और दुख महसूस पड़ा कि अब तो हमारे जानो कोई नहीं है। इन्हों से सासों से कहन कि बनाए दो बनाए दो, यही को से 3-4 साल हमें झलाइन। सब हमसे एकदम नफरत करत रहे, इसलिए कि इनके उम्र है कहीं भी चल जाइए शादी करें, हमारे घर के पीछा छोड़ दें, जो थोड़ बहुत संपत्ति है अगर ये यहाँ घर में रही तो पाई जाई हैं। यही वजह से हमार नागरिकता नहीं बनाए देते रहे। जब एकदम तंग हो गए, प्यार से बोलत बोलत कचाई गए, तब फास्ट चांस हुए थाना में आए, उजूरी दिहन।
र अब परिवारदेखि ऊ निस्किएर बाहिर आइसकेपछि पनि फेरि समाजमा चाहिँ परिवार मानेको छैन भनेपछि वडाले सिफारिस दिनु पर्यो। वडाले भन्छ सरजमिन गर, सरजमिन गर्नलाई फेरि ती पुरुष नै चाहिए, किनकि महिलाहरूको त नागरिकता छैन, महिला घरबाट बाहिर आउँदैनन्। त्यहाँ त्यही गाउँको सरजमिन गर्नको लागि फेरि पनि त्यही पुरुषवादी सोच भएका मान्छेहरू नै त्यहाँ हुन्छन् हैन। त्यसरी त्यहाँ पनि उसलाई झेल्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि फेरि प्रशासनमा आउँदाखेरि उसलाई नै दोष लगाइन्छ कि शनाखत गर्नलाई खोइ त तिम्रो श्रीमान, खोइ त तिम्रो परिवार भनेपछि घर, परिवार, समाज र जुन राज्य जुन छन् त्यो सबै विभेदकारी छ र प्रतिशतात्मक सोचले नै त्यो भरिएको त्यो संरचना छ।
24 वर्षदेखि श्रीमान बेपत्ता भएकोले रूपा सुनारले आफ्नी आमाको नामबाट नागरिकता लिने कोसिस गरिन्।
आमाको नामबाट बन्नलाई त बिहा नभइकन कन्यामा बन्छ, बिहा भएपछि बन्दैन भन्ने कुरो राखे। हेर्नु, अहिले त अब आमाको बिहा भए पनि त आमाको नागरिकता बाउको नागरिकता खोजेरै गरिदिएको छ। त्यसो भन्दाखेरि अब घरतिरको पनि आड भएन, अब माइततिरको पनि आड भएन। मलाई सरजमिन बसेर दुई चारवटा आफूहरूबाट आफूहरू तर्फबाट पनि अब त्यही कागज बनाएर अनि यसरी हराएको हो भनेर भन्दाखेरि अब त्यो कागजपत्र लिएर तौलिया आउनुहोस्, यहाँ यतिकै हेर्न ट्याम छैन भनेर भन्नुभयो उहाँहरूले। मेरो जाने आउने गाडी भाडा पनि भएन, साथ तौलिया गएर अगाडि बोलिदिने मान्छे नि भएन। अनि त्यही भएर अब रहेको रोही रहेको रोही भयो। हेर्नु, त्यही नागरिक त्यही बन्दे पार। अब यिनी छोराछोरी नानातिनाको आफ्नो त अब आधी दिन गइसक्यो, उनको त जिन्दगी लामो छ, उनकै जिन्दगी बनाउन खोजेको के अरे अब आफ्नै छैन, अब आफ्नो बनाउन पाए हुँदो भन्ने आशामा छु के अरे।
वोट दियावा जाता है, वोट आज कितना साल से वोट दियावा जाता है। अब निर्वाचन चला है तब से वोट नहीं दे मिलत है।
तो निर्वाचनों में खिंचाए लिहिन, वोट ले लिहिन, पहचान पत्र दियबे नहीं किहिन, नौका वाला चूतिया बना बना वोट लिहिन। जीता था वोट दे दे जितावा गयो, जाओ कहा तो कहा था कि कैसे बनवी, हम बनवाए पाइब नागरिकता, अरे नियम टोली वोली आई तब बन जाई। तो वोटवा का करे ले लिया था, वोटवा के दफा नेपाली हुई और नागरिकता के बाजी इंडियन हो जाई थन।
मधेसका जिल्लाहरू भारतको सिमाना भएको हुनाले पनि यहाँ चाहिँ जस्तो नागरिकताको कुरा गर्ने बित्तिकै के कुरा आउँछ भने ऊ भारतीय हो, ऊ इन्डियन हो, नागरिकता बन्ला नबन्ला। धेरै प्रशासनले जति सजिलो चाहिँ एउटा पहाडी जिल्लामा या अन्तको नागरिकताहरू पाउन जति सहज छ, यो कपिलवस्तु भनौँ या हामी चाहिँ यो सिमानाका जिल्लाहरूलाई चाहिँ एकदमै गाह्रो अवस्था चाहिँ छ। यसमा चाहिँ अब कतिपय कुरा राजनैतिक मुद्दाहरू पनि बन्न गएको हैन। अब त्यसमा राज्यले हो त्यो नागरिकतालाई चाहिँ कसरी संरक्षण गर्ने, कसलाई दिने नदिने भन्ने कुरामा राज्यको आफ्नै अनुगमन एउटा हैन मेकानिजम्सहरू त्यो हुनुपर्छ। तर त्यसले गर्दाखेरि यहाँ चाहिँ जो जाँदा पनि एउटा शङ्काको दृष्टिले हेर्ने, त्यसमा पनि विशेष महिलाको कुराहरूमा।
कपिलवस्तुकी नूरजहाँको विवाह भारतीय नागरिकसँग भए तापनि श्रीमानसँगै 40 वर्षदेखि नेपालमै घरजम गरेर बसेकी हुन्। बुबाले सम्पत्ति लैजाने डरले नागरिकता नदिएकोले र प्रशासनले पनि आँखा मोडेकोले उनी राज्यविहीन हुन बाध्य छिन्। नूरजहाँसँगै उनका 6 जना छोराछोरी र श्रीमानको नागरिकताको आधार छैन।
हमार तो नैहर नेपाल में है, सिकोटवे में, तो खाली मर्दे भर इंडियन रहा, तो अब इतना दिन से रहा तो उ नेपाली नहीं भाई। 15 साल के नियम है, तो 30-40 साल हो जाता तो नहीं बने के चाहिए। सारा जमीन ले लिए, गांव भर से पूछ लिए कि उन्होंने कितना कितना साल से ही कौन मेरे के सब हैं, काहे नहीं बनत है। अब न गिरता रहा तो हमारे लड़कन के बनवाए दिए थे, बाहर जाते हैं तो 2 पैसा कमाते तो 2 ठो ईंटा धई ले थे, हमरो दुखा कट जात गरीबिया। कहता घरा जो नहीं है तो ओकर कोनो बात नहीं है, परमारो नहीं है तो कैसे करे।
आफ्नो प्रमाणको लागि 3-4 वर्षको सङ्घर्षपछि नीलम अन्तत सफल भएर छोडिन्।
एकदम खुशी लाग, एकदम जिंदगी में जितना खुशी नहीं भरे न उसले ज़्यादा हम खुशी लाग। सबके पूरा बहुत जाना हमें नवा जीवन मिल गया रहा एकदम। हमारे लड़कन के जब जन्म दरता हमार नागरिकता बन गए तो एकदम बहुत खुशी हो गई। जोन हम शादी करे पे हम जोन खुशी नहीं पा रहे उससे ज़्यादा खुशी हमें मिल गया रहा कि हमार प्रूफ हो गया, हमारे लड़कन के प्रूफ मिल गए।
नीलमले अनुभव गरिरहेको यो उल्लासले दुर्भाग्यवश एउटा ठूलो खोट दर्शाउँछ। आफ्नै देशमा आफ्नो अस्तित्वको प्रमाण खोज्दै लडिरहनुपर्ने विडम्बना मधेसमा मात्र नभई देशभरिका महिला, अल्पसंख्यक जाति, भाषी र लैङ्गिक पहिचान भएका नागरिकहरूको वास्तविकता हो। हाम्रो संविधानको प्रस्तावनाले अरू विभेदसँगै लैङ्गिक विभेदको अन्त्यको सङ्कल्प गर्दछ। तर जब समाज, राजनीति र त्यही संविधानले देशको कुल जनसङ्ख्याको 54% ओगट्ने महिलाहरूको मौलिक अधिकार खोस्छ, त्यो सङ्कल्पको के अर्थ रहन्छ होला त?